जुन घटना घटेको स्थानमै आएर गर्नुभयो, त्यसको लागि म डिआरजी सुमन फ़ैन्स क्लबलाई धन्यवाद।
जीवनजीबाट 58,078 रुपियाँ र चिरन खड्काबाट 1,24,000 गरी हामीसँग रकम आएको थियो र त्यसमध्येबाट हामीले धेरै रकम पहिले खातामा हालिसकेका छौँ र बाँकी रहेको 15,000 नगद छ। यो रकम वडा अध्यक्ष यो सम्बन्धित व्यक्तिलाई बुझाइदिनु होला।
ल तपाईँ बोलाउनुहोस्। ल तपाईँ दुईटाले यसो समात्नु नानी, तपाईँले पनि यसो समात्नु।
यो सब
ल आउनुहोस् तपाईँ पनि। ल भाइ तपाईँ पनि ल समात्नु नानी।
धन्यवाद। घर खर्च चलाउनलाई कमाउन जाने हो, तर पनि यति ठुलो रकम पठाउँदै गर्दा अनि आफ्ना छोराहरू वैदेशिक रोजगारमा रहँदै गर्दा पनि त्यो अभियानमा लाग्दै गर्दा तपाईँलाई चाहिँ कस्तो महसुस भइरह?
मलाई एकदम गौरव छु छोराप्रति र छोरालाई सहयोगीको हात फैलाउने अरू साथीहरूलाई अरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्ती नानीहरू छ।
र छोराहरूको हातेमालो, छोरा हाम्रो
त्यो फोटो लिएर आऊ त्यो छोरी,
जीवन केसी, यिनीहरू अगुवा भएर यिनीहरूलाई हातेमालो गर्ने सहकर्मी साथीहरू जुन जुनले पैसा दिनुभयो उहाँलाई मैले धेरै बधाई दिन चाहन्छु।
त्यो फोटो ल्याएर अगाडि उम्म भने आऊ भने त।
उहाँलाई केही सहयोग हस्तान्तरण गरौँला भनेर हामीले सञ्चालन गरेका थियौँ। त्योभन्दा पनि हामीले सोचेभन्दा पनि धेरै राम्रो भएको थियो। हामीले लगभग तपाईँको 1,82,000 हामीले एकाउन्टमा पठाइसकेका छौँ भने 15,000 रुपियाँ अहिले मैले खुद आफै लिएर आएको छु। त्यो पैसा सञ्चार गर्ने क्रममा हामीले धेरै मैले इन्डियन मिडियाहरूमा पनि मैले आफ्नो तिनवटा मिडियामा गएर मैले आफैले पनि कम्पेन चलाएको थिएँ। त्यो मिडियामा हामीले जति सक्दो हामीले त्यहाँबाट लाभ लिन सकेनौँ, किनभने हाम्रो त्यति भ्युज आएको थिएन, भ्युज अनुसारको हुन्थ्यो। हामीले तिनवटा यस उस सम्बन्धमा मैले एउटा जय नेपाल युट्युब च्यानल अनि सचिन युनिक अनि तपाईँको आरोही फिल्म, यो तिनवटा युट्युब च्यानलहरूमा पनि मैले एउटा यहाँको एउटा वस्तुस्थितिबारे सबै विवरण बताएको थिएँ। अनि त्यो अनुसार नै उहाँहरूले भिडियोहरू बनाइदिनु भएको थियो। त्यो भिडियो अनुसार हामीले जुन रूपमा सोचेका थियौँ त्यो त हामीले पुरा पाउन सकेनौँ र पनि हाम्रा विदेशमा रहेका जति पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम हामीहरूलाई सहयोग गर्नुभयो। विष्णुमाया थापालाई बचाउनुपर्छ भनेर धेरै कोसिस गऱ्यौँ र पनि हामीले के गर्ने, एउटा समयको खेल भनौँ या बिमारीको यस्तै परिस्थिति कारणले गर्दा पनि हामीहरूले उहाँलाई बचाउन सकेनौँ। यसमा हामी अत्यन्तै दुःखी छौँ। फेरि पनि म भन्दै गर्दा हामीले जुन पैसा रकम सञ्चालन गरेका थियौँ, अधिकतर पैसा हामीले एकाउन्टमा पठाइसकेका थियौँ र पनि फेरि कुन जो पैसा बचेको थियो त्यो नानी बाबुहरूको उज्जवल भविष्यको लागि भनेर हस्तान्तरण कार्यक्रममा आज डिआरजी सुमन फ्यान क्लब अन्तर्गत हस्तान्तरण गर्दैछौँ। यो पैसा नानी बाबुहरूको उज्जवल भविष्यको लागि हस्तान्तरण गरिनेछ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
नमस्कार, धन्यवाद डिआरजी सुमनजी। मानवीयता, निष्पक्षता र पत्रकारिताको विषयमा बुलन्द आवाज उठाउने हिँड्नुभएका डिआरजी सुमन यस कार्यक्रम यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि सन्धिखर्क नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष कृष्णबहादुर थापाज्यू, त्यसै गरी यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जितबहादुर खड्काज्यू र उपस्थित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी यस सन्धिखर्क नगरपालिका 7 अन्तर्गत विष्णुमाया थापाको अवस्थाको विषयमा आज यहाँ आउनु पाउँदा अति नै खुसी लागेको छ। उहाँको श्रीमान 10 वर्ष अगाडि वैदेशिक रोजगारको निम्ति मलेसियामा निधन भएको र उहाँको 10 वर्ष पछाडि उहाँको निधन अति दुःखद निधनले यस परिवार वज्रपात परिवार भएको प्रति म प्रकट गर्न चाहन्छु। र यस सामाजिक अभियन्ता अन्तर्गत अभियन्ताहरूले चाल्नुभएको यस मानव कल्याण खालको कार्यक्रम जो यसको अगुवाई गर्नुहुने चिरन खड्का र हाम्रो जीवन केसीलाई म अझ धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र समाजमा घटिने यस्ता घटनाहरू, यस्ता दुःखद घटनाहरूले पक्कै पनि हाम्रो गाउँ छिमेक समाजमा निकै नै असर परिरहेको छ र यस्तो असर कोही कसैलाई पनि नपरोस्। यस्तो असर यदि परिहालेको खण्डमा यस्ता अभियन्ताहरूले एउटा घाउमा मलम लगाउने खालको चाहिँ काम गर्नुभएको छ र त्यो काम एकदम सराहनीय छ, सम्मानित छ। र उहाँहरू वैदेशिक रोजगारको लागि बाहिर गएर पनि आफ्नो मर्म र भावना जस्तो बुझेर आफ्नो घर परिवार, आफ्नो गाउँ छिमेकीलाई पनि आफूलाई चाहिँ अझै नजिक ठानेर जुन खालको उहाँहरूले अभियन्ता सञ्चालन गर्नुभयो, उहाँहरू निष्पक्ष तरिकाले, पारदर्शी तरिकाले, निष्पक्षता र उहाँहरूले अभियानमा उठाएको रकम निष्पक्ष तरिकाले जुन खालले उहाँहरूले यहाँ देखाउन चाहनुभयो र उहाँहरूले सहयोग गर्नुभयो, त्यसको लागि मैले फेरि पनि धन्यवाद दिनैपर्छ। र हाम्रो यस समाजमा पनि पर्ने विभिन्न दुःख कष्टहरूको विषयमा उहाँहरूको सहयोग अपरिहार्य रहेको कुरा र त्यो कुरा मैले महसुस गरेको छु र हामी यहाँ उपस्थित सम्पूर्णले महसुस गरेका छौँ। अब यसको विषयमा अब घटना घटिहाल्यो, दुःखद घटनाले सबैको मन रुवाएको छ र उहाँहरूको आपत परेको छ र अहिले कलिला नानी बाबुहरूको भविष्यको निम्ति हामी यहाँ उपस्थित जिम्मेवार जनप्रतिनिधि, जिम्मेवार व्यक्तित्वहरू हामी उपस्थित छौँ। त्यसकारणले उहाँहरूको जीवन स्तर उकास्नको निम्ति उहाँहरूको लालन पालन र पढाइको विषयमा पनि जुन खालको चिरन खड्का र जीवन केसीले जुन खालको चाहिँ यस डिआरजी सुमन फ्रेन्ड्स क्लब अन्तर्गत रहेर जुन खालको सहयोग उहाँहरूले गर्ने एउटा चाहिँ ठुलो महान कार्य गर्नुभयो, त्यस्तै कार्य अब उहाँहरूको उज्जवल भविष्यको लागि अब हामीले गर्नुपर्नेछ, हामी सामाजिक व्यक्तित्वहरूले गर्नुपर्नेछ, बुद्धिजीवीले गर्नुपर्नेछ। त्यसकारणले यस्ता सहयोगहरू हामीले अब एउटा जिम्मेवार, एउटा चाहिँ आफ्नो घर परिवारमै परेको जस्तो दुःख ठानेर हामी सबैबाट चाहिँ एक खालको सहयोग अझ उहाँहरूलाई भएर उहाँहरूको जीवन चलाउनलाई चाहिँ उहाँहरूलाई गाह्रो हुने छैन भन्ने खालको मेरा आफ्ना कुराहरू राख्दै म बिदा हुन जान्छु। हस्त, नमस्ते।
उल्लेखित मानवीयता, निष्पक्षता र पत्रकारिता। पत्रकारले समाचार मात्रै लेख्छ भन्ने कुरा धेरै ठाउँमा हुन्थ्यो। हामी त्यति मात्रै गर्दैनौँ, जहाँ पीडित हुन्छ हामी त्यहाँ राहतसहित जाने गर्छौँ र विशेष गरेर मेरो पत्रकारिता त्यो आधारमा पत्रकारिता हुन्छ। कुनै पनि वर्ग छुट्याउने हुँदैन हाम्रो। सबै पीडा घरमा गएको पहिरोको शरीरको पेट पीडा एउटै एउटै हुन्छ, सबैको भोकको पीडा सबैको एउटै हुन्छ, त्यसैलाई नै हामीले लिनुपर्छ। र वास्तवमै अत्यन्तै राम्रो मन्तव्यसहित बिदा हुनुभयो। चुराबहादुर केसीज्यूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको औपचारिक कार्यक्रमको अन्त्यतिर जाँदैछौँ। यस कार्यक्रमका विशिष्ट अतिथि डिआरजी सुमन फ्यान्स क्लबका सचिव नेत्रबहादुर नेपालीज्यूलाई आफ्नो अभियान र यस प्रकारको समस्याको विषयमा कुराकानी गरिदिन अनुरोध गर्न चाहन्छु।
नमस्कार, म नेत्रबहादुर नेपाली, भाडीमा 6 भालीदाङ मेरो घर र यहाँ साना भाइ बहिनीहरू हुनुहुँदो रहेछ। उहाँले बाबा मम्मीहरू गुमाइसक्नु भएको रहेछ। हामी अत्यन्तै दुःखी छौँ र यो दुःख पीडा भन्ने कुरा मैले पनि एउटा दुईवटा छोरा पाएको थिएँ। एउटा छोरा दुवै मृगौला फेल भएर बचाउन नसकेको 3 वर्षसम्म मैले काठमाडौँ लिएर हिँड्दै गर्दा 9 वर्षदेखि सुरु भयो र 12 वर्षको उमेरमा मैले पनि छोरो गुमाएर पीडित भएको मान्छे हो। र यो पीडा भन्ने अलि पीडै हुन्छ र कहीँ कागजहरू लिएर गाउँमा हिँड्दाखेरि कसैले पनि गाली गर्ने धम्काउने कसैले नगरिदिनु होला, किनभने मैले बेहोरिसकेको कुरो हो। जति सक्नुहुन्छ आफू सक्दो सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ अथवा देश विदेशमा रहनुहुने हाम्रा फ्रेन्ड्स क्लबका उहाँहरूले पनि आफू सक्दो सहयोग गरेर जमारेर यहाँ पठाउनु भयो सबैलाई। अथवा ठुलो रोगमा खर्च ठुलो छ, सकिने रहेनछ बचाउन, त्यसप्रति पनि हामी दुखी छौँ सबै। यहाँ पनि यस्तै दुःख रहेछ र गाउँमा कसैले पनि कसैलाई धम्की दिने गाली गर्ने केही नगरिदिनु होला। 5-10 रुपियाँ जति सक्नुहुन्छ सहयोग गरेर पठाउनु होला। र यो ठुलो रोग लागेको सन्चो हुन्न, यस्तो हुन्छ उस्तो भनेर कसैलाई टेन्सन नदिनु होला। ऊ आफूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हुने जो हो, अब कसैलाई पनि दैवले छोड्नेवाला छैन। यो लास्ट परेपछि मर्ने नै हो। भए पनि थोरै दिन भए पनि बचाउँछु कि भन्ने साससम्म जाने आश सबैलाई लाग्छ। यही भन्दै र हाम्रो फ्रेन्ड्स क्लबका सबै टिमलाई कुना कुनाबाट छरिएर आफू सक्दो सहयोग गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एकदम खुसी छु उहाँहरूप्रति। यही भन्दै दुई चार शब्द टुङ्गाउँछु। हस्, नमस्कार।
आफ्नो 12 वर्षीय छोरा मृगौला पीडित भएरै अन्तिममा ठुलो खर्च लगाएर बचाउन प्रयास गर्दा गर्दै पनि वास्तवमै बचाउन सक्नु भएन। माग्ने हिँड्दै गर्दा वडाले अथवा गाउँपालिकाले दिएको पत्रले लिएर हिँड्दै गर्दा पनि कैयौँले कागज फालिदिनु भयो, कैयौँले गाली गर्नुभयो, कैयौँ दिन भोकै बस्नुभयो र अन्तिममा पनि भएन। ठुलो ठुलोसँग पनि हालगुहार गर्नुभयो, तर मसँगै पनि पहिला उहाँसँग चाहिँ प्रत्यक्ष सम्बन्ध थिएन। पछि कसैले नम्बर दिनुभएछ, श्यामलाल पौडेलजीले नम्बर दिनुभएछ, एकजना समाजसेवी हुनुहुन्छ। अनि उहाँ मसँग जाँदै गर्दा अब म त धेरै टाढा थिएँ, सम्भव थिएन तत्काल, तर चाहिँ पछि समय मिलाएर भेटेँ। भेट्दै गर्दा उहाँसँग पटक पटक गरेर हामीले लाखौँ रुपियाँ सहयोग उहाँको घरमै पुऱ्यायौँ। हाम्रो दिपक सर काठमाडौँमै हुनुहुन्थ्यो, उहाँले काठमाडौँबाटै रकम लिएर यहाँ मसँग आउनुभयो र विदेशबाट पनि त्यति नै उठ्यो, चिरन सरले पनि त्यति नै सहयोग जुटाउनु भयो। र आखिर हुने हार दैव नटार, हुने हुने नै रहेछ, तर पनि मर्नेछ भनेर आजै चाहिँ मर्ने होइन, सकेसम्म भोलिसम्म त बाँचौँ त, भोलि के एउटा विकल्प आउँछ कि भन्ने प्रयास हो। तर पनि गाह्रो रहेछ। त्यही पीडा बिचलाई उहाँले चाहिँ त्यही विषयलाई लिएर अहिले उहाँले एउटा उद्घोष गरिसक्नु भएको छ। कोही पनि पीडाको घटना सुन्नुभयो भने मेरो तर्फबाट तत्काल 1000 घोषणा गरिदिनुहोस् भन्ने उहाँले निर्णय गरिसक्नुभयो। कोही पनि नेपाल अधिराज्यमा कोही पनि हामीसँग आउँछ र हाम्रो क्लबभित्र चाहिँ कसैले रजिस्ट्रेसन गर्छ भने त्यो गरिहाल्नुहोस् भन्ने लिनुभयो। र हाम्रो क्लबभित्र पनि हामीले त्यो अभियानभित्र आयो भने हामीले कोही पनि पुगेर, हाम्रो यहाँ मात्रै होइन विदेशमा उस्तै छ। विदेशमा कोरोनाको समयमा अल्पत्र पर्नेहरूलाई धेरै उद्धार गऱ्यौँ हामीले।
गर्न मिडियामा आओ सर।
अनि हामीले कोही खाद्यान्न नपुगेर कोठामा छौँ, नोकरी छैन भन्नेहरूलाई उही कोठामा खाना पुऱ्यायौँ। र हामीसँग विशेष गरेर रोडपति भनौँ अथवा सामान्य गरिब किसानदेखि लिएर करोडपतिहरू हाम्रो यसभित्र जोडिनु भएको छ। कोही अपाङ्ग अनाथ विद्यार्थी, एउटा विद्यार्थीले पढ्नका लागि सामान्यतः एक वर्षमा 60 विशेष गरेर 30-35 हजारमा उसले खानेपिनेदेखि कापी किताबसम्म पढ्न पाउन सक्छ। तर त्यति मात्रै हामीले गरिदिन सक्दैौँ भने त्यो बच्चाले एक वर्षसम्म पढ्न पाउँछ, यानि 3 पढ्दै रहेछ भने 4मा पुग्छ, 4 रहेछ भने 5मा पुग्छ। तसर्थ त्यो अभियानमा जोड्नका लागि उहाँहरूले चाहिँ जुन काम गर्नुभयो अत्यन्तै राम्रो छ। र पत्रकारिता मात्रै गरेर पनि पुग्थ्यो मलाई, तर मैले चाहिँ यो साथीहरूले घचघचाइदिनु भयो अनि घचघचाएपछि ठिक छ भने म पुगिदिएको छु। र यो विषय अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। दुःख त दुःखै लाग्छ, तर पनि मर्ने मान्छे मरिहाल्यो, बाँच्ने मान्छे रोएर पनि हुँदो रहेछ। बाँच्ने आधार लिनुपर्ने रहेछ। मरेर गए पनि भेट भइन्न, कतापट्टि ऊ अलग मर्छ, हामी अलग मरिन्छ, अब मार्ग छुटिसक्यो। त्यही भएर यस अभियानमा जोडौँ, यसभन्दा राम्रो अभियान छ भने त्यसमा जोडिनुहोस्। हामीले यसमा पनि भन्दैनौँ कि यसैमा जोडिनुहोस्, तर सामाजिक कार्यमा जोडिनुहोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। र अब हामी यस कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ र यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ सहित यस घटनाको अवस्था र यहाँको परिवारको अवस्थाबारे स्पष्ट पार्दै यो कार्यक्रमलाई अन्त्यतर्फ लगिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष आदरणीय प्रितम बहादुर थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक दिल्लीराज घिमिरेज्यू। डिआरजी सुमन फ्रेन्ड्स क्लबका दिपक भूषाल, नेत्र नेपाली लगायतका साथीहरू हो, यहाँहरूले विदेशमा र देशमा बसेर विपद र आपदमा परेका मानवीय उद्धार गरिरहनु भएको कुरा चाहिँ जानकारी आयो। मैले आजै भेट्न पाएँ उहाँहरूलाई प्रत्यक्ष। र जुन विष्णुमाया बचाउ अभियान लिएर विदेश र देश र विदेशमा यहाँहरूले जुन किसिमको चिरण खड्का र जीवन लगायत डिआरजी यो फ्रेन्ड्स क्लबका साथीहरू लाग्नुभयो र उहाँले भरमधुर प्रयास गर्नुभयो। हामीले पनि गाउँटोल स्थानीय स्तरबाट उहाँहरूलाई बचाउनु पर्छ भनेर लागिरह्यौँ। दैवको यो चाहिँ संयोग भनौँ कि दैवको लाठी भनौँ, यो चाहिँ हामीले छेक्न सकेनौँ र हामी सनपा 7 लगायत अझ यो डी पुरानो साबिकको 7 नम्बर परिवार त एकदम अत्यन्त दुखी मर्माहित भयौँ।
लाठी भनौँ।
यो दैवको लाठी यसलाई पर्छ यसलाई पर्दैन भन्ने हुँदो रहन्छ। कहिलेकाहीँ मानवमा त्यस्तो देखा पर्छ भने कहिले आकस्मिक विपद व्यवस्थापनले पनि यस्तो चाहिँ हामीलाई विपन्न बनाएको छ। यहाँहरूले जुन एउटा परिश्रम आँट गरेर जुन सेवामूलक भावना राखेर जुन सहयोग यहाँ चाहिँ करिब चाहिँ लगभग 2 लाखभन्दा माथिको सेरोफेरोमा यहाँहरूले सहयोग गरिरहनु भएको रहेछ र चाहिँ 15,000 दिन तयार हुनुभएको छ। त्यसको लागि म सनपा 7 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्ता विपद व्यवस्थापन र मानव जातिमा पर्ने विभिन्न पीडाका कुराहरू, दैवी प्रकोपका कुराहरूमा यहाँहरूले जुन कदम चाल्नु भएको छ, अझ यहाँहरू चाहिँ यस्तो काममा जुटिरहन चाहिँ अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हो, हामीले पनि उहाँहरूको शिक्षा दीक्षाको लागि कसरी चाहिँ उच्च शिक्षा अब माविसम्म त हाम्रो निःशुल्क छ, त्यसभन्दा माथिको शिक्षाको लागि पनि यहाँहरूलाई चाहिँ निःशुल्क गराउने प्रयासमा हामी लाग्नेछौँ। र उहाँ जुन विष्णु मायालाई बचाउन सकिन्छ भनेर विभिन्न सिफारिसहरू, निःशुल्क क्यान्सर रोगीले पाउने सुविधाहरू, वार्डले दिने सहयोगहरू र छरछिमेकबाट जुन साथीहरूले चाहिँ यो हाम्रो फ्रेन्ड्स क्लबले उठाए जस्तै यहाँ पनि साथीहरूले त्यो गर्नुभयो र त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो काममा साथीहरू कामको व्यस्तताको कारण पनि आज चाहिँ यो विकट ठाउँ र पीडित परिवारको घर छेउमै घरमै आएर उहाँलाई हस्तान्तरण गर्नुभएकोमा मैले पुनः धन्यवाद दिन चाहन्छु। यस्ता सहयोगहरूसित यहाँहरूसित पनि हामी पनि जोडिन चाहन्छौँ र यहाँहरूलाई केही समस्याहरू परेको अवस्थामा हामीले पनि सहयोग गर्नेछौँ। र धेरै कुराहरू यो दुःखको घडीमा यी जुन हजुरबा हजुरआमा र जुन बुवा ठुलोबुवाले जुन सहयोग पुर्याइरहनु भएको छ, अब यसलाई निरन्तरता दिनुहुनेछ। केही समस्याहरू परेमा यहाँहरू चाहिँ छरछिमेकमा त हुँदै भयो, हाम्रो नजिकैको वार्ड कार्यालयमा आएर मलाई यस्तो छ समस्याहरू भनिदिनु हुनेछ। बेला मौकामा भेट्दा पनि जहाँ बाटोमा भेटेको बेला पनि यहाँहरूले आफ्नो समस्याहरू सहजै भन्नुहोला। र हामीले सबै ठाउँमा हामी हर टाइम पुग्न सक्दैनौँ, त्यसको लागि यहाँहरूले चाहिँ फोन गरेर भए पनि यो समस्याहरू छ भनिदिनु भयो भने त्यसको लागि हामी के कदम चाल्न पर्ने, के सहयोग गर्न पर्ने त्यसको लागि अगाडि बढ्नेछौँ। र धेरै कुराहरू नभनी यहाँहरूले जुन सङ्कलित सहयोग सामग्री जुन घटना घटेको स्थानमै आएर गर्नुभयो त्यसको लागि म डिआरजी सुमन फ्रेन्ड्स क्लबलाई धन्यवाद दिँदै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
रकम हस्तान्तरण कार्यक्रममा सहभागी भइदिनु हुनका लागि यस सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष श्री प्रितम बहादुर थापाज्यू, त्यसै गरी डिआरसी फ्यान्स क्लबका अध्यक्ष चिरण खड्काको बुवा चेतबहादुर खड्काज्यू, सामाजिक अभियन्ता डिआरसी फ्यान्स क्लबका सदस्य जीवन केसीज्यू, डिआरसी फ्यान्स क्लबका सचिव नेत्रबहादुर नेपालीज्यूलाई अगाडि आई यो रकम सम्बन्धित पीडितको नानी उहाँको छोरी
नानी उठ। र हजुरबा आउनुहोस् होइन, यता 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 बस्छ नानी।
र हजुरबुवालाई हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु। 1,82,078 रुपियाँ जम्मा भएको थियो र त्यो मध्येबाट हाम्रो अभियन्ताको दुई सेक्टर थियो र दुई सेक्टरभित्रमा चिरण सरको जो चिरण खड्का हुनुहुन्छ उहाँले तेस्रो कन्ट्री यानि कि अरेबियन, युरोपियन र अमेरिकन देशलाई कन्ट्रोल गर्नुभएको थियो भने जीवन केसीज्यूले भारत लगायतका क्षेत्रलाई चाहिँ अभियान खेल्नुभएको थियो र जीवनजीबाट 58,078 रुपियाँ र चिरण खड्काबाट 1,24,000 गरी हामीसँग रकम आएको थियो र त्यसमध्येबाट हामीले धेरै रकम पहिले खातामा हालिसकेका छौँ र बाँकी रहेको 15,000 नगद छ। यो रकम वडा अध्यक्ष यो सम्बन्धित व्यक्तिलाई बुझाइदिनु होला।
ल तपाईँ बोलाउनुहोस्। ल तपाईँ दुईवटाले यसो समात नानी, तपाईँले पनि यसो समात्नु।
यो सब
ल आउनुहोस् तपाईँ पनि। ल भाइहरू तपाईँ पनि ल ल ल समात नानी।
ल जीवन
ल
धन्यवाद। यो रकम एकैछिन सरलाई राखिदिनु होला, वडा अध्यक्षज्यूले राखिदिनु होला।
अलिकति थिच्नुभयो।
एकैछिन तपाईँलाई राखिदिनु होला, वडा अध्यक्ष यसो तपाईँले बस्नुहोस्। अब म डिआरजी सुमन फ्यान्स क्लबका अध्यक्ष श्री चिरण खड्काको बुवा चेतबहादुर खड्काज्यूलाई आजको कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। यो विषय र यहाँको समस्या, आफ्नो छोराले गरेको भूमिकाप्रति र आफ्नो छोराले खेलेको नेतृत्व गरिराखेको संस्थाको भूमिकाप्रति र आफ्नो स्थानीय निकाय र जनप्रतिनिधिले गरेका कामहरू र यो परिवारको अवस्थालाई अब कसरी लिएर जाने त भन्ने लगायतको विषयमा सानो सल्लाह दिँदै कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नका लागि आजका अध्यक्ष चेतबहादुर खड्काज्यूलाई अनुरोध गर्न चाहँदै म कार्यक्रम सञ्चालक अर्घाखाँची.com सम्पादक परराष्ट्र मामिला तथा ब्युरो प्रमुख स्वतन्त्र पत्रकार डिआर सुमन पनि बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद। डिआरजी सुमन फ्यान्स क्लब नेपाल आज यस विष्णु थापाको घरमा आई सहयोगको भावनाले सबै साथीहरूलाई आग्रह गरी विदेशमा रहेका साथीहरूले हातेमालो गरी यस पीडितको घरसम्म हाम्रो डिआरजी सुमन आइपुग्नु भएको छ सहयोग लिएर र यस दुःखको घडीमा विष्णु थापाको निधनप्रति म र हाम्रो छोरा डिआरजी सुमन फ्यान्स क्लब नेपाल का साथीहरू ले खेलेको भूमिकाप्रति म आभार प्रकट गर्दै यसमा साथ दिने जुन सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै र यस हाम्रो वार्डका वार्ड अध्यक्ष श्री प्रितम केसीज्यूले जुन मन्तव्य दिनुभयो त्यसमा म एकदम आभार छु र वार्डले पनि यहाँ भएका साना दुई बालबालिकालाई पढाइ को खर्चको व्यवस्था निश्चय पनि गर्नुहुनेछ र हाम्रो डिआरजी सुमनजीले पनि यस्तै अरू अरू सहयोगी हातबाट उठेका रकमहरू आयो भने निश्चय पनि साथ दिनुहुनेछ भन्दै म दुई चार शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद।
यो कार्यक्रम यहीँ अन्त।
र यो कार्यक्रम पनि यही अन्त गर्न चाहन्छु। हस्।